छोरा, छोरा, ए छोरा।
अब के भन न, सुनेको छु मैले।
हैन तपाईँ कान फुट्याउनु कि के भयो हुन? एकचोटि बोलाए त सुन्नै लागेन त। त यति भन त, हामीले भने तैँले सुन्दैन कि गन्दैन?
ए के गरेर मैले तिमीलाई?
तेरा कान गाले पट्याउ हाने कान गाले फुटाइल्याउँछ अनि भन्दो रहेछ के गर्ने रहेछ। तँलाई कैयौँ दिनदेखि भनेको छौँ छोरा केही काम गर, कमाइ भए पनि 2-3 पैसा कमा भनेको छु, मानेको छैन। घरमा खालि घरको छोरो जेठो छोरो खालि बसेपछि पैसा कहाँबाट आउँछ भन त? घरमा छोरोले काम गरेछ भनेपछि हामी बाबाआमालाई पनि ढुक्क हुन्छ क्या। यत्रो जवान छोरो खाली बसेछ भनेपछि बाबुआमालाई जन्म दिने बाबुआमालाई पनि अलिक गाह्रो हुन्छ, बुझिस्?
अब म के गरौँ त? काम भने जस्तो काम पाउनु पर्यो नि गर्नको लागि। त्यही काम पाइयो भने त्यही उल्टो पैसा तिरेर गर्ने काम पाइन्छ, त्यही राम्रो काम पाइयो भने 100-200 को हुन्छ। त्यो 100-200 को लागि के काम गर्ने? त्योभन्दा त काम नगरेर बस्दा ठिक छ नि।
त्यस्तो भन्ने होइन, काम सानो ठुलो हुँदैन। जसले सानैदेखि काम गर्दा त ठुलो गरेर आउने पो हो त। पहिल्यैदेखि ठुलो काम गर्न लाग्छ त्यो कहाँ हुन्छ? त्यो ठुलो काम जसले गर्छ त्यो मान्छे त डुब्छ। त्यसैले सानैदेखि ठुलो काम गर्ने हो।
अँ हुन्छ बुवा, अब सानै काम भए पनि मन लगाएर गर्छु। अनि छोरा, अब तेरो बिहा गर्ने उमेर भएको छैन भन्ने पनि छैन, 25 पुगेर 26मा लागि, अब तँलाई पनि बिस्तारैले घोच्छ होला नि। के छ विचार, अब बिहा गर्ने होला नि अब त?
बुवा हेर, मसँग सबै कुरा गर, यो बिहाको कुरा मसँग नगर है। बिहाको कुरा गरेर चाहिँ म निको मान्दैन बिहाको कुरा गर्ने मान्छेलाई। बिहाको कुरै नगर भन्छ त।
होइन, जेठो छोरालाई त घरमै जन्मायो, त्यसले त बिहा छिटो गरेर, तँलाई त झन् हामीले अस्पतालमा जन्मायो, तँलाई बिहाको कुरा गर्ने बित्तिकै रिस उठ्छ त। होइन के भयो यस्तो?
तिम्रो जेठो छोराले छिटै बिहे गरेर धेरै प्रगति गरे बिचरा। त्यही बिहे गरेको 2 महिना पनि राम्रोसँग घरमा बस्नु नपाएर त्यही कहिले बम्बई कहिले नेपाल, कहिले बम्बई कहिले नेपाल गर्दा गर्दै आधा जिन्दगी गएको।
त बढी कुरा नगर, तँलाई मलाई अलिकति शङ्का लागिरहेछ। तँलाई त झन् हामीले हस्पिटलमा जन्माएको थियौँ, हस्पिटलमा डाक्टर पनि अलिक नजान्ने थिए, कतैतिर नाभि काट्ने ठाउँमा अलिकति काट्दै कि?
हेर बुवा, जबसम्म आफ्नो खुट्टामा आफू उभिन तबसम्म बिहे गर्दैन, अनि मसँग बिहेको कुरा पनि नगर। बिहा गर्न सक्दैन भन्न, निकै मर्द छोरा जन्मायो भने त छक्का जन्माएर रहेछ त, कहाँबाट बिहा गर्दा? एकदम म जस्तै मर्द जन्मायो भने छक्का रहेछ त, कहाँबाट बिहा गर्छ त त्यो छक्काले?